नमस्कार दर्शकवृन्द, म भुवन खरेल आज फेरि एउटा फरक प्रस्तुतिका साथमा म उपस्थित भएको छु। कपिल वस्तुमा सिंह हनुका शुद्धोदन, धौतोदन, शुक्लोदन, शाक्योदन र अमितोदन नाम गरेका 5 पुत्र र अमिता एवं प्रतिमा यी 2 पुत्री थिए। आफ्नो पालो पाएपछि शुद्धोदन राजा भए। शुद्धोदनको विवाह महामायासँग भएको थियो। महामाया सुत्केरी हुनका लागि आफ्नो माइती जाँदै थिइन्। बाटोमा पर्ने लुम्बिनी वन पुग्दा नपुग्दै उनलाई प्रसव पीडा हुन थाल्यो। त्यही प्रसुतिको व्यवस्था मिलाइयो। उनको गर्भबाट ईसापूर्व 563 वैशाख पूर्णिमाका दिन लुम्बिनी वनमा गौतम बुद्धको जन्म भयो। उनको बाल्यकालको नाम सिद्धार्थ गौतम थियो। सिद्धार्थको अर्थ हो मनोकामना पूर्ण हुनु। गौतम उनको कुलनाम हो। उनी जन्मिएको सातौं दिनमा महामायाको देहावसान भयो। उनको सम्पूर्ण पालन पोषण ठुलियामा महाप्रजापति गौतमीले गरिन्। उनी 8 वर्षका भएपछि शिक्षा प्राप्त गर्ने काम सुरु भयो। He was very happy about physical labor and work. उनी एक दिन साथीहरूसँग आफ्नो खेत गए। उनलाई हलो जोत्न मन पर्थ्यो। उनले खेतमा देखे मजदुरहरू खेतमा काम गरिरहेका थिए। ती मजदुरहरूका शरीर ढाक्ने कपडाहरू थिएनन्। उनले देखे उनीहरूलाई सूर्यको तातो तापले पोलिरहेको थियो। यस्तो दृश्यले सिद्धार्थको कोमल हृदयमा नराम्रो प्रभाव पार्यो। उनले मनमा नै सोचे, मजदुरहरू यति धेरै मन लगाएर काम गर्छन् तर शरीर नाङ्गै छन्, तर तिनका मालिकहरू मोज मस्तीमा छन्। यो कसरी ठिक हुन सक्छ? के यो ठिक हो? एउटा मानवले अर्को मानवलाई यतिसम्मको शोषण गर्न सुहाउँछ? उनमा यस्तै विभिन्न प्रश्नहरूले उनको कोमल हृदयलाई छुन्छ। उनी सानैदेखि ध्यान गर्न मन पराउँथे। हिंसा हत्याको विरोधी थिए। एकले अर्कालाई मार्नु पाप मान्दथे। उनले 16 वर्षको उमेरमा विवाह गरे यशोधरासँग। उनीहरूको एक पुत्र जन्मिए राहुल नामका। उनको जीवन सुखी र खुसी भए पनि दुनियाँमा भएका दुःखको बारेमा चिन्तन गरिरहन्थे। किन मानिसहरू दुखी छन्? किन बलियाहरू कमजोरमाथि शासन गर्छन्? किन मानिसहरू एक आपसमा लड्छन्, झगडा गर्छन्? किन मानिसहरूमा यति धेरै लोभ छ? यिनै प्रश्नहरूले सिद्धार्थलाई सधैँ सधैँ चिन्तित बनाइरहन्थ्यो। राजा शुद्धोदन आफ्नो छोरा सिद्धार्थ सन्यासी बन्छन् कि भनेर चिन्तित थिए। उनलाई भोगविलासका सबै चिजहरू उपलब्ध गराइदिएका थिए, तर सिद्धार्थलाई ती आनन्दित पार्ने कुनै कुराले प्रभाव पार्दैनथ्यो। राजा शुद्धोदनले सिद्धार्थलाई राजकाजमा व्यस्त राख्नका लागि निकै प्रयास र कोसिस भने चाहिँ गरिरहे। सिद्धार्थको मनमा विभिन्न कुराले सताइरहन्थ्यो। उनले पितालाई भने, सिंहासनमा एक दिनका लागि बस्नु पनि मेरा निम्ति दन्किरहेको आगोमा बस्नु समान हो। यदि मेरो हृदय नै शान्त भएन भने म तपाईँको या जनताको विश्वासको रक्षा कसरी गर्न सक्छु पिता? उनी भन्छन्, म स्वयं पनि क्रोध, ईर्ष्या, भय र इच्छाहरूका भावनाहरूले त्रसित छु। जबसम्म म आफ्नो चित्तलाई विकारहरूबाट मुक्त गर्न सक्दिनँ तबसम्म अरूलाई कसरी सुधार्न सक्छु? गलत बहुमतका सामु झुक्नु सट्टा सिद्धार्थले परिव्राजकको जीवन व्यतीत गर्ने निर्णय लिए। उनले 29 वर्षको उमेरमा गृहत्याग गरे। विभिन्न विद्वानहरूले आलोचना पनि गरेका छन् उनले लिएको निर्णयको। उनले मानिसहरूले भोगिरहेका सम्पूर्ण दुःखहरूको अन्त्य गर्ने बाटो खोज्नु थियो। उनको मनमा दृढ विश्वास थियो कि जहाँ यति धेरै दुःख, क्लेश, झगडा, वैमनस्यता, बेचैन, अभाव, दुःख, कष्ट उपस्थित छन्, त्यहाँ सुख शान्तिको बाटो पनि पक्कै उपस्थित होला। उनलाई त्यसै बाटोको खोजी गर्न जीवनमा लक्ष्य थियो, खोज्नु थियो। उनलाई सबैको सुख र शान्तिको बाटो खोज्नु थियो। सिद्धार्थ गौतमले डुङ्गेश्वरी पर्वतमा लामो समयसम्म कठिन तपस्या गरे। यसरी एकाग्र चित्तले ध्यान गरी दुःख कष्ट सही सिद्धार्थ गौतमले सन् 528 ईसापूर्व वैशाख पूर्णिमाको दिन बुद्धत्व प्राप्त गरे। उनी सम्यक सम्बुद्ध बने। भगवान बुद्धले बुद्धत्व प्राप्त गरेपछि 45 वर्षसम्म लगातार गाउँ गाउँ, नगर नगर घुमेर धम्म उपदेश गर्दै लोकको सेवा गरे। लाखौं करोडौं मानिसहरूलाई विकार विमुक्त जीवन जिउने विपश्यना विधिको सन्देश दिए।
सबै मानिसहरूलाई उत्साहित गरे। आज विश्वभरि नै उनका लाखौं करोडौं अनुयायीहरू छन्। उनलाई लाइट अफ एसिया भनेर पनि सबैले चिन्दछन्। मानिसहरूलाई सत्यको, मोक्षको बाटो देखाएका छन्। सबैलाई मन छुने खालका बाणीहरू उनले सबैलाई दिएका छन्। सबैलाई दुःखका बारेमा परिचय दिएका छन्। उनका लाखौं करोडौं यो अनुयायीहरूले अहिंसाको बाटो, पाप मुक्त हुने, कसरी दुःख त्याग्न सकिने, कसरी जीवनलाई बुझ्ने, कसरी जीवनमा खुसी हुने भन्ने कुरा संसारभर फैलाइरहेका छन्। उनका चेलाहरू यत्र तत्र सर्वत्र देख्न सकिन्छ। आज गौतम बुद्धका सम इम्पोर्टेन्ट कोट्स अथवा महत्त्वपूर्ण दिव्य उपदेशहरू अथवा बाणीहरू म यहाँ सेयर गर्न चाहन्छु। Everything happens for a reason, don't question it, trust it. या मतलब कुनै पनि कुरा कुनै पार्टिकुलर रिजनका कारणले हुन्छ, यसमा क्वेसन उठाइरहनुभन्दा यसलाई विश्वास गरेर अघि बढ्नु। Faith and prayer both are invisible, but they make impossible things possible. Happiness will never come to those who fail to appreciate what they already have. A negative mind will never give you a positive life. The six best doctors of life are sunshine, water, rest, air, exercise, and diet. It is easy to see the faults of others, but difficult to see one's own fault. Forgiving someone doesn't mean that their behavior was okay. Let the past make you better, not bitter. Every experience, no matter how bad it seems, hold within it a blessing of some kind. The goal is to find it. A positive mind finds opportunity in everything. A negative mind finds fault in everything. Don't compare your life to others. There's no comparison between the sun and the moon. They shine when it is their time. Don't go with the flow. Be the flow. Standing alone doesn't mean I am alone. It means I am strong enough to handle things all by myself. Stop trying to calm the storm. Calm yourself. The storm will pass. Every morning we are born again. We do today is what matters most. Buddha was asked, "What have you gained from meditation?" Buddha replied, "Nothing. However, let me tell you what I lost. Anger, anxiety, depression, insecurity, fear of old age and death." वास्तवमै मित्रहरू, बुद्धले जब मेडिटेसन गर्नुभयो, ध्यान र तपस्याबाट उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यसपछि मानिसहरूले विभिन्न क्वेसनहरू गरे उहाँलाई। बुद्धलाई एउटा क्वेसन सोधिएको रहेछ, तपाईँले यति लामो मेडिटेसन गरेर के प्राप्त गर्नुभयो? बुद्धले हाँसेर, मुसुक्क हाँसेर भन्नुभयो, मैले त केही पनि प्राप्त गरिनँ, बरु मैले त मसँग भएका चिजहरू हराएँ, जस्तै मेरो रिस हराएँ, मैले चिन्ता हराएँ, मेरो डिप्रेसन हराएँ, मेरो असुरक्षित हुने भावना र फिलिङ हराएँ, मेरो बुढेसकालमा मलाई पिर लाग्थ्यो बुढो हुन्छु कि भनेर, त्यो पनि हराएँ, अब मलाई मृत्युसँग डर लाग्थ्यो त्यो पनि हराएँ, मसँग भएका सबै चिन्ताहरू दूर भए, मैले त जीवनको वास्तविक अर्थ बुझेँ, मान्छे किन दुखित छन् भन्ने कुरा बुझेँ, मान्छेले के गर्दा दुःख बिर्सन्छन् र कष्टहरूबाट टाढा हुन्छन् त्यो पनि मैले प्राप्त गरेँ, मैले त ज्ञान प्राप्त गरेँ, मैले मोक्ष प्राप्त गरेँ, मैले बुद्धत्व प्राप्त गरेँ। अब यो सबै कुरा म सबैलाई सिकाउँछु। हो मित्रहरू, बुद्धले यिनै कुरा सिकाउनु भएको छ। तपाईँ हामीले पनि जीवनमा नचाहिँदो अनियन्त्रित रूपमा चिन्ता, पीर, डर, बुढेसकाल, सम्पत्ति, पावर, पैसा आदि कुराहरूमा लागिरहने भने तपाईँ हाम्रो खुसी सदाका लागि अन्त हुन्छ अथवा लुटिन्छ। त्यसैले आफ्नो खुसी लुटिने कुराबाट हामीले बाँच्नु पर्दछ, हामीलाई बचाउनु पर्दछ।